यो एउटा एट्याच छ बेन्जिनमा, त्यही पनि हामी फेरि हेलोजिनेसन गर्छौँ। अब तिम्रो इच्छा जे निड छ हाम्रो क्लोरिन, ब्रोमिन या आयोडिन जे राख्नु छ त्योसँग हामी हेलोजिनेसन गराउँछौँ। अब हाम्रो हेलोजिनेसन हुँदाखेरि यसको रिस्पेक्टमा यो अर्थो, यो अर्थो, त्यसपछि यो पारा, अनि दुईटै मध्ये कुनै एकातिरको अर्थोमा, कुनै एउटा अर्थोमा यो एक्सलाई हामी सिएल छ या बिआर छ I छ एट्याच गर्नु पर्यो। एउटा प्रोडक्ट हाम्रो यो हुने भयो। जस्तै यो त हाम्रो क्लोरोबेन्जिन एज it is छ। एकचोटि यो अर्थोमा मैले सिएल गरेँ, अर्को एउटा प्रोडक्ट लेख्छु जसमा म पारामा सिएल लेख्छु र यता HCl as a side product दिन्छ। ब्यालेन्स गर्नको लागि 2 2 र 2 राखिदिन्छु, त्यो ठुलो कुरा छैन, आरामले ब्यालेन्स भइहाल्यो। दुईटा प्रोडक्ट दिन्छ, त्यही कुरा हामी माथि भनिराखेको थियौँ। तर यो दुईटै जुन छ सेम एमाउन्ट फर्म हुँदैन। यसलाई हामी के भन्छ? आइसोमर। फर्मुला सेम छ, पोजिसन फरक छ। अनि यो आइसोमर मध्ये एउटा धेरै बन्छ र एउटा थोरै बन्छ, जुन हामी अलरेडी पनि मेजर माइनरको कुराहरू गरिसकेको छौँ। यसमा यो जुन छ मेजर हुन्छ, यो मेजर हुन्छ र यो माइनर हुन्छ। हामीलाई भनेको छ write the major product of, भनेपछि डाइरेक्ट हामी यो रियाक्सनमा यो लेखे पनि हुन्छ, तर यतिकै हेलोजिनेसन या नाइट्रेसन सल्फोनेसन यस्तो भनेको छ भने हामी के गर्छौँ भन्दाखेरि दुइटै लेख्छौँ र त्यसमा मेजर माइनर छुट्याइदिने काम गर्छौँ। किन यही मेजर बन्यो भन्दाखेरि यसमा यो एकअर्कादेखि दुइटै सब्स्टिट्युएन्ट, दुइटै क्लोरिन या दुइटै हेलोजेन एकअर्कादेखि म्याक्सिमम टाढा डिस्टेन्समा छ। यहाँनिर के छ? नजिकै छ, छेउमा छ, यस्तो नजिकै छ। अनि यो डिस्टेन्स र यो सिधा सिधाको डिस्टेन्स हेर्छन् 180 मा गइसक्यो। धेरै टाढा भएकोले गर्दाखेरि यहाँनिर इलेक्ट्रोनिक रिपल्सन कम हुन्छ, यहाँनिर बढी हुन्छ। त्यसैले यो पारावाला मेजर प्रोडक्ट हुन्छ। यसपछि हामीले सकभर सधैँ नाम पनि लेख्ने गर्नुपर्छ। मानौँ म यसैको लेख्ने हो भने यसलाई लेख्छु म पारा डाइक्लोरोबेन्जिन। यसको हामी आफै लेख्न सकिहाल्छौँ, मलाई लाग्दैन यो गाह्रो छ। मेटा डाइक्लोरोबेन्जिन या यसलाई भन्दाखेरि 1,4 डाइक्लोरोबेन्जिन भन्न सक्छु, यसलाई 1,2 डाइक्लोरोबेन्जिन। एउटा अर्को गरौँ, नाइट्रेसन। नाइट्रेसनमा सबभन्दा इम्पोर्टेन्ट हामी जेनरली नाइट्रेसन र फ्रिडल क्राफ्ट रियाक्सन जुन छ नि म्याक्सिमम चान्सेस हुन्छ सोध्ने। जस्तै मैले सिएल गरेँ, नाइट्रेसनको रिएजेन्ट जसले हामी नाइट्रेटिङ एजेन्ट पनि भन्ने गर्छौँ, यो याद हुनुपर्छ। कन्सन्ट्रेटेड नाइट्रिक एसिड र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको मिक्सचर। यसले कुन ग्रुप दिन्छ? NO2 group दिन्छ। अनि बाँकी सबै माथि जस्तै एडिसनल के आउँछ अब यसमा? नाइट्रेसन गर्दाखेरि NO2 group गएर एट्याच भइदिन्छ, NO2 एकचोटि अर्थो र एकचोटि पारा, पुरै सिधिहाल्यो। हामीलाई रिएजेन्ट थाहा छ भने हामीलाई लेख्न गाह्रो पर्नेवाला छैन। हामी सिम्पली NO2 group NO2 गरिदिन्छौँ। म पटक पटक भनिसकेको छु NO3 मा NO2 छैन, तर यो दुईटाको रियाक्सनबाट NO2 plus as electrophile निस्किन्छ। फेरि यो मेजर हुन्छ। नाम लेख्दाखेरि अब म यसको नाम लेख्दिरहेछु, तर यो धेरै तल गइदिन्छु होला, पछि देख्दैनौ। छोटो यसलाई लेख्दाखेरि अल्फाबेटिकल अर्डर लिइहाल्छु म, क्लोरो त्यसपछि नाइट्रो, अनि म भन्छु अर्थो क्लोरो नाइट्रो बेन्जिन। त्यसको नाम हामी आफै ट्राई गर्ने। ल यतिको स्क्रिनसट पहिला लिइहाल र यहाँसम्ममा कसैलाई केही भन्नु सोध्नु छ भने एकचोटि अलि म्यासेज लेखिहाल, ताकि खालि मै कराएर तिमीहरू सुन्यो मात्रै कि बुझ्यो पनि थाहा पाऊँ। त्यसपछि फेरि अगाडि केही रियाक्सनहरू हामी गर्छौँ। पहिला स्क्रिनसट लिइहाल। अब भन के छ, कस्तो छ, यसमा बुझिरहेछ छैन?
र यो जुन माथिको सेन्टेन्स लेखेको छु, भेरी गुड, सबले बुझ्यो। यसरी नै अब हामीले जस्ट रिभिजन हुने काम गर्छ नि, झन् कन्फिडेन्ट बढ्छ। हेलोजिनेसनमा नेमिङ बुझेन, यसमा के छ, एकअर्काको पारा पोजिसनमा छ। यसरी बुझेन भने यसलाई यसरी लेख्न सक्छौँ हामी, 1,4 डाइक्लोरोबेन्जिन। अर्थोपारा कसै एकजनालाई लिन्छ भने एउटा अर्थो र एउटा पारामा जान्छ एकअर्काको रिस्पेक्टमा। या त यहाँबाट स्टार्ट गर्छु यो फोरमा जान्छ, यहाँबाट गर्छु यो फोरमा जान्छ, दुइटै त सेम छ। यसमा 1 2 गर्दाखेरि यो 1 र यो 2 मा जान्छ, प्रायोरिटी एडर हुन्छ। तर यसमा मैले अर्थोवाला नै फलो किन गरेँ भन्दाखेरि हाम्रो जुन ट्रेन्ड छ सोध्ने, अर्थोपारामै नामहरू दिएको हुन्छ। अर्थोपारा हामी यो एरोमेटिकमा युज गर्न सकिराखेको छौँ। हुन त आइपिएस अनुसार नम्बरमै गर्नुपर्ने हो, तर यो ट्रेन्डमा भएकोले यसलाई हामी बढी हेऱ्यो भने हामीलाई अनौठो जस्तो नलागोस् भनेर मात्रै मैले यो नाम लेखेको, नत्र लेख्नु पर्थ्यो 1 क्लोरो 2 नाइट्रो बेन्जिन। पहिला पनि यो बेन्जिनको बेलामा गरेको छु। ल त्यसमै अगाडि हामी गरौँ, बाँकीलाई क्लियर छ। अर्थोपारा गर्ने बेलामा कुनै सब्स्टिट्युटलाई हामी लिन सक्छौँ, तर स्पेसिफिक नाम जस्तो पर्यो भने, जस्तै हाम्रो फिनोल परिहाल्यो, फिनोलमा त ओएच फिक्स छ, अनि फिनोलको ओएचको रिस्पेक्टमा गर्छु। यस्तोमा त अब बेन्जिन र क्लोरिनको कुनै स्पेसल नाम छैन, बेन्जिन र NO2 वालाको कुनै स्पेसल नाम छैन भने हामी अर्थोपारा गर्दाखेरि त रिस्पेक्टिभ पोजिसन हो, त्यसैले कसैलाई रिफरेन्स लिन सक्छौँ। तर स्पेसिफिक वालामा जस्तै हाम्रो फिनोलकै कुरा गर्छौँ, बेन्जोइक एसिडको कुरा गर्छौँ भने जस्तो यो ओएच छ, मानौ यहाँ Cl छ, अब यसमा हाम्रो यतिको त नाम फिनोल छ नि, त्यसैले यसैलाई अर्थोक्लोरो भन्नु पर्यो। आज पनि लाइनको प्रब्लम छ होइन, एक्स्ट्रा कपीमा लेख्नु पर्दैन, यो त यतिपल्ट रिपिट हुन्छ नि, हामी सधैँ यसलाई हरेक च्याप्टरमा रिपिट गर्छौँ, त्यसैले यो थोरै छ, एक्स्ट्रा कपीमा लेख्नु पर्दैन। मलाई लाग्छ धेरैलाई आज पनि यादै भइसकेको होला यो, किनभने हामी अलरेडी एकचोटि गरिसकेको छौँ। त्यो बेला भनिसकेको थिएँ कि धेरै मेहनत यसलाई प्र्याक्टिस गर्ने, ताकि अगाडि गर्दाखेरि हामीलाई साफ सजिलो भइहाल्यो। अब यसपछि हामी नाइट्रेसन गऱ्यौँ। तेस्रो नम्बरमा सल्फोनेसन। सल्फोनेसनमा हामीलाई थाहा छ सल्फ्युरिक एसिडसँगको रियाक्सन गर्नुपर्छ, कन्सन्ट्रेटेड H2SO4 हुन्छ। यसपछि यहाँनिर हाम्रो SO3H ग्रुपको एडिसन हुने हो, SO3H। एकचोटि अर्थोमा लेखे, एकचोटि पारामा लेख्छु, प्लस H2O as usual निस्किन्छ। फेरि यही मेजर हुन्छ ड्यु टु इलेक्ट्रोनिक रिपल्सन। अब म यसको नाम लेख्छु यहाँनिर, त्योभन्दा अलिक ठाउँ बाँकी छ, नाम यसको तिमीहरू हेरेर आरामले लेख्न सक्छौ। यो केसमा हेर्दाखेरि यसलाई हामीले यसलाई अर्थो पारामै गर्ने हो या 1 2 1 2 गर्छु भने यो 1 हुन्छ, यो 2 मा जान्छ। अर्थो पारामा गर्दाखेरि अल्फाबेटिकल मिलाउँछु र सेकेन्डरी सफिक्स भने बेन्जिन पछि लेख्छु। जस्तै म यसरी लेख्छु, ortho chloro benzene sulphonic acid. अब यहाँनिर हामी अर्थोक्लोरो किन लेखे भन्दाखेरि अर्थो सल्फो लेखिन, किनभने यो त सेकेन्डरी सफिक्स यसको छ नि, सल्फोनिक एसिड लेखे, अनि सब्स्टिट्युएन्ट जुन छ त्यसलाई लोकेन्ट बताए। तर यो दुइटैको यसले एउटा अर्थोले बताउँछ दुइटैको रिस्पेक्टिभ पोजिसनलाई। त्यसपछि चौथो नम्बरमा फ्रिडेल क्राफ्ट, हामी त्यहाँनिर रियाक्सन गरेको थियौँ। अब त्यो दुईटा हेडिङ किन बनाऊ, छुट्टा छुट्टै नै लेखिदिरहेको छु। फ्रिडेल क्राफ्ट अल्काइलेसन, यसमा हामी हेलो एरिनलाई हेलो अल्केनसँग in presence of anhydrous aluminium क्लोराइडसँग reaction गराउँछौँ। यो आर ग्रुपको एडिसन हुन्छ। अब एडिसन हाम्रो एकचोटि अर्थो र एकचोटि पारामा हुने हो।
plus HCl। फेरि यही मेजर, यसमा हाम्रो डाउटमा जानुपर्ने छैन। अब यसैको म नाम लेख्छु भने म फेरि भन्दैछु, यतिको नाम टलिन छ, यो हामीलाई याद छ, याद गर्नुपर्ने हो, पहिला हामी बेन्जिनमा गरिसकेको छौँ। अब यो सब्स्टिट्युसन भयो, अनि म लेख्छु अर्थो क्लोरो टलिन। पढ्दाखेरि टलिन पढिन्छ, लेखेको टुलुइन, टुलुइन लेखेको छ, तर पढ्दाखेरि हामी टलिन पढ्छौँ। यसको नाम हामीले लेख्ने हो, मेन मेजरको तिमीहरूले लेख्नुपर्ने हो। हामीले सोद्धाखेरि गिभ the major product नै भन्छ। फ्रिडेल क्राफ्ट एसाइलेसन, यसमा हामी सबभन्दा कमन एसिटाइल क्लोराइडलाई युज गर्ने हो। CH3COCl, यसको कमन नेम छ एसिटाइल क्लोराइड। यो म एकचोटि फेरि अहिले लेखेँ किनभने यसलाई सोद्धाखेरि म्याक्सिमम चान्सेस कमन नेमबाट नै what happen सोद्धाखेरि नाम दिने हुन्छ। आइपिसी नेम त हामीलाई थाहा नै छ इथेनोइल क्लोराइड, तर यो नाम तिमीलाई अलि रिकल होस् भनेर मैले फेरि लेखेँ। अनि यहाँनिर anhydrous AlCl3 as a catalyst. अब फेरि म अर्थो र पारामा बेन्जिनको जस्तै C double bond OCH3, यसलाई कन्डेन्समा पनि लेख्न सकिन्छ। स्ट्रक्चर बनाएर लेख्न अलिक सजिलो हुने भएकोले त्यहाँनिर स्ट्रक्चर पनि यहाँनिर दुइटै लेखिदिए कन्डेन्स, यसलाई यहाँ पनि लेख्न सक्छौँ। यसमा पनि तिमीहरूलाई मैले भनेको थिएँ यही मेजर यति जुन नाम छ रटिहाल भनेको थिएँ एसिटोफिनन। अब यो भयो हाम्रो अर्थो क्लोरो एसिटोफिनन। यो हाम्रो पाँचवटा बेन्जिनमा गरेको डिटो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरूको इक्जाम्पल भयो। ल यसको पहिला स्क्रिनसट लिइहाल, हेरौँ त्यसपछि कति टाइम छ त्यसअनुसार अगाडि कुरा बढाउँछु। भयो है स्क्रिनसट। ल यसपछि यहाँ सुनौँ हामी, भोलि हाम्रो यो सिधिहाल्छ, यो हाम्रो हालोएरिन सिधिहाल्छ। त्यसपछि म पहिला पनि भनेको थिएँ क्वेसन ब्याङ्कहरू बनाउँदै गर्ने भनेर, र त्यसमा जस्तै ozonolysis, Clemmensen reduction, Wolff Kishner reduction, Tollens reagent त्यस्तो त्यस्तो छ भने त्यसलाई छोड्ने, त्यही पनि त्यो सबै कुराहरू छिनोफाने गर्ने हिसाबले अर्को कन्भर्सन टाइपको क्वेसनहरू जुन छोड्ने त्यो म सिकाउँछु। म खालि बाटो मात्रै कुरिराखेको हो कि अलिकति चान्स पाओस् फिजिकल क्लास, त्यहाँनिर त्यो क्वेसन गराउन धेरै सजिलो हुन्छ। बाँकी जुन जुन गर्न सक्ने थियो हामी गर्ने हो। र 11 क्लासमा तिमीहरूलाई मैले आफ्नो क्वेसन प्र्याक्टिस कसरी गराउँछु भन्ने कुरा तिमीहरूलाई थाहा भइसकेकोले मैले भनेको थिइनँ, फेरि पनि म भन्दैछु कसरी क्वेसन ब्याङ्क गर्ने हो भन्दाखेरि question bank old is gold पल्टाउने, क्वेसन हेर्ने, त्यसमा केही अलिकति लेखेर हेर्ने, अझै आएन भने कपीमा खोज्ने, त्यसरी हामी खोजेर यदि लेखिहाल्यो भने यसको मतलब तिमी त्यो बुझिसक्यौ, अब याद छैन त्यसैले लेख्न सकिराखेको छैन, त्यो कुरा कन्फर्म हुन्छ। अर्को जुन चाहिँ यदि एक्स्ट्रा कपीमा लेखाएको रियाक्सनहरू तिमीले याद गरेको छ भने मलाई लाग्दैन अलमोस्ट 90% तिमी आरामले गरिहाल्छौ। बाँकी 10%मा कसरी अगाडि पछाडि आउँछ, अगाडि गर्दै जाँदाखेरि कसरी रिपिट भएको छ र त्यो कहाँबाट 10% पनि कम्प्लिट भइहाल्छ त्यो म बताउँछु। र जुन मानव एक्स्ट्रा कपीबाट भइरहेछ नि एउटा दुईटा भने त्यो कपीमा पनि खोज्नुपर्छ, त्यसरी गरेर गर्ने। भोलि सिद्धेपछि म पनि यहाँ क्वेसन ब्याङ्क राख्छु, तिमीले क्वेसनै टाइप गर्नु पर्दैन, इयर र क्वेसन नम्बर लेख्ने, म क्वेसन ब्याङ्कमा हेर्दै पहिला त्यो डिस्कस गरिदिन्छु। 2-3 दिन हामी त्यही गर्छौँ ताकि अलिकति यो जुन अगाडि कसैको छु या केही छ भने हामी टाइम पाइहाल्छौँ, एकचोटि रियाक्सनहरू रिकल गर्ने। यति धेरै टाइम लागेर जस्तै भोलि बल्ल गएर हाम्रो यो हेलोअल्केन हेलोएरिन सिद्धिएछ, दुईटा अहिलेसम्म टपिक मैले सिद्ध्याएँ, यो एरोमेटिक हाइड्रोकार्बन, हेलोएरिन, हेलोअल्केन र एउटा त्यो फिजिकलको थियो, तर अर्ग्यानिकबाट दुईटा मात्रै छ। सुरुमा यो ढिलो हुनुको कारण के छ भने लगभग तिमीलाई याद छ कि छैन, मैले 10-11 दिन नोमेनक्लेचर प्र्याक्टिस गराएको थिएँ, न त त्यो नगराएको भए दुईटा च्याप्टर त्यसमा पनि सिधिहाल्थ्यो। तर अझै पनि हाम्रो केही बिग्रेको छैन, हामी जति आफ्नो बेसिक बुस्टअप गरिसक्यौँ। अब अगाडि गर्दाखेरि जस्तै अल्कोहल छ, अल्कोहलमा 5 देखि 6 दिन लाग्छ सिधिहाल्छ अल्कोहल च्याप्टर।
फिनोल आउँछ, 2 दिन लाग्छ, सिधिहाल्छ। यसको मतलब 7 दिनको क्लासमा हाम्रो एउटा चेप्टर सिद्धिन्छ। इथरमा जान्छौँ, म्याक्सिमम 3 दिन लाग्छ, सिधिहाल्छ। नाइट्रो कम्पाउन्डमा जान्छौँ, 2 दिन लाग्छ। एमाइनमा जान्छौँ, 5 दिन लाग्छ। यसरी गरेर सिधिन्छ हाम्रो, किनभने यही रियाक्सनहरू रिपिट हुन्छ। अब मैले धेरै, जस्तै आजै इलेक्ट्रोफिलिक गर्दाखेरि मैले धेरै मेहनत गर्नु परेन। रिएजेन्ट तिमीलाई थाहा थियो, अलिअलि पनि याद थियो भने हो, यो त थियो, अनि NO2 आयो, SO3 आयो भन्ने कुरा थाहा हुन्छ। त्यही कारणले अर्ग्यानिकमा हामी बेस गरिसक्यौँ, यसैमा टाइम लाग्दै थियो, अब टाइम लाग्दैन। ल, अब आज यतिकै गर्ने हो हामी। लास्ट मलाई लाग्छ 30-40 सेकेन्ड बाँकी होला। कसैलाई केही भन्नु छ भने भनिहाल।